4 बिट म्याग्निट्युड कम्पेरेटर पढ्ने। अस्ति हामीले 1 बिट र 2 बिटवाला पढ्दै थियो होइन, हो कि नै? 1 बिट र 2 बिट म्याग्निट्युड कम्पेरेटर पढ्यो नि होइन?
Yes sir.
ल, यसमा त केही प्रब्लम थिएन। यसमा त हामीले के हो त सिम्पल एउटा ट्रुथ टेबल बनाएर गराएको थियो होइन र। जस्तै 1 बिटको लागि के गराएको थियो, दुईवटा नम्बरको एक एक बिटको नम्बर, जस्तै दुईवटा नम्बर दिन्छ, दुईवटा नम्बरलाई कम्पेयर गर्ने हो। त्यो दुईवटा नम्बर भनेको तिम्रो 1 बिटको पनि हुनसक्छ होइन, 2 बिटको पनि हुनसक्छ। मैले गराइदिएको थिएँ। जस्तै 1 बिटको छ भने के हुन्छ त, जस्तै यो दुइटै 1 1 छ अरे, त्यतिखेर हामीले के गराएको थियो त भन्दाखेरि ए र बी भनेर दुईवटा तिमीले नम्बर ल्याऊ होइन, अनि तिम्रो आउटपुट के के हुन्छ अरे म्याग्निट्युड कम्पेरेटरमा? तिनवटा हुन्छ होइन, एउटा चाहिँ ग्रेटरवाला हुन्छ, A is greater than B, अर्को चाहिँ के हुन्छ बराबरवाला इक्वलवाला हुन्छ, अर्को चाहिँ ए लेस देन बी हुन्छ। यो तिनवटा केस हेर्नुपर्छ हामीले होइन। त्यस्तै दुईवटा नम्बर तिमीले चेक गर्ने बेलामा के के हुनसक्छ नम्बरको पोसिबिलिटी भनेको चारवटा हुन्छ, 0 0 0 1 1 0 1 1 होइन। यहाँ के छ त भन्दा यो बराबर छ, यो सेम सेम भएकोमा यो इक्वल हुन्छ, यहाँनिर बी ग्रेटर छ भनेपछि यहाँ भयो, यहाँ चाहिँ यो ए ग्रेटर भयो होइन। यसरी चाहिँ हामीले गरेको थियो अस्ति है। अब 2 बिटमा पनि हामीले के गरेको थियो त यस्तै गरेको थियो, ए को दुईवटा बिट होइन, बी को दुईवटा बिट यस्तो लिएर यो दुईवटा बिटलाई चाहिँ के गरेको थियो हामीले सबस्क्रिप्ट A1 A2 यस्तो गरेर गरेको थियो होइन। दुईवटा लिएको थियो, बीको लागि पनि दुईवटा लिएको थियो। त्यो गर्दाखेरि हामीले के गरेको थियो त ट्रुथ टेबलमा चारवटा बनाएर 16वटा होइन पोसिबल कम्बिनेसन बनाएर चाहिँ हामीले यो चेक गरेको थियो। अनि त्यसपछि हामीले त्यसको केएमएफबाट एक्सप्रेसन निकालेर डायग्राम बनाएको थियो। त्यति काम चाहिँ हामीले अस्ति लास्ट क्लासमा गरेको थियौँ। अब 4 बिट म्याग्निट्युड कम्पेरेटर गर्ने बेलामा अब यस्तो गर्न हामीले यसरी ट्रुथ टेबलबाट गर्न पोसिबल छैन, किनभने हामीले 4 बिट ए को नै हामीले दुईवटा नम्बर हुन्छ, त्यो दुईवटा नम्बरै 4 4 बिटको हुनु पर्यो। जस्तो मानिलिउँ यस्तो छ तिम्रो नम्बर, यो 4 4 बिटको नम्बरलाई हामीले कम्पेयर गर्ने हो। यो कम्पेयर गर्नको लागि गाह्रो हुन्छ होइन। ट्रुथ टेबल बनाउन थाल्यो भने त ए को चारवटा बीको चारवटा आठवटा, 2 to the power 8 भनेको त तिम्रो कति हो होइन, कति हुन्छ 256वटा हुन्छ कति हुन्छ, यस्तै हुन्छ होइन। त्यो भनेको हामीले पोसिबल छैन। त्यसको लागि के गर्ने त भन्दाखेरि चाहिँ अब एउटा उस छ होइन, एउटा अब हामीले चाहिँ म तिमीलाई चाहिँ त्यतातिर गराउँछु। त्यसको लागि सजिलो एउटा कुरा छ होइन, त्यो हामीले फलो गर्नुपर्छ। 1 बिटको जुन ट्रुथ टेबल छ त्यही हेरेर हामीले गर्दा पनि हुन्छ, खासै फरक पर्दैन यसमा है। अब हेरौँ है त त्यसो भने यहाँनिर के छ भन्दा म तिमीलाई एउटा ट्रुथ टेबलमा यसमै छ कतिजना 19 जना। ल 4 बिटको लागि हेरौँ है त, यहाँ यसमा छ कि नै है, ठिकै छ नत्र भने। ल यो हामीले 1 बिटवाला हिजो पढेको होइन, यो वाला हो, यो वाला यहाँ हेर, यो ट्रुथ टेबल यो 1 बिटवालाको यो है। के छ ए र बी दुईवटा नम्बर छ वा एक एक बिटको होइन। यो इक्वल भनेको अब बराबर दुइटै बराबर भएको केसमा हो, 0 0 र 1 1 भएको केसमा। लेस भनेको अब ए चाहिँ बी भन्दा लेस छ भन्ने केसमा हो, अनि यो केसमा चाहिँ के हुन्छ त ए ग्रेटर हुन्छ, भनेको जी भनेको ग्रेटर हो। त्यही अनुसारले हाम्रो इक्वेसन यहाँ यो छ, इक्वल भन्दाखेरि के छ त ए नर बी छ भनेको के हो त, यहाँ र यहाँ 1 छ भनेको A bar B bar plus AB हो, त्यो भनेको ए एक्स नर बी हो होइन। लेस देन हुँदाखेरि के छ त, लेस देन भनेको यहाँनिर छ, यो भनेको 0 भनेको के हो त मिन टर्ममा ए बार हो, कम्प्लिमेन्ट हो, ए बार बी, जी भनेको के हो त ए बी बार। यसरी यो तिनवटा एक्सप्रेसन आएको छ, याद गर्ने है। अब त्यस्तरी अब 1 र 2 बिटको मैले तिमीलाई सिकाएँ। अब 4 बिटको, 4 बिट गर्ने बेलामा हामीले चारवटा बिट लिने हो होइन। यसरी यहाँ लिएको छ चारवटा बिट, यहाँ हेर त यसरी चारवटा बिट हुन्छ। यहाँ चाहिँ के गरेछ त भन्दाखेरि simple algorithm use to compare two numbers of size more than 1 bit, एउटाभन्दा एक बिटभन्दा बढी छ भने हामीले के गर्छौँ त दुईवटा बिट लिन्छौँ, अब दुईवटा नम्बर लिन्छौँ, के को हो त भन्दाखेरि 4 4 बिटको लिन्छौँ। यहाँ चाहिँ तिम्रो के हो त सबस्क्रिप्टहरू यहाँ सबस्क्रिप्टले डिनोट गरे हो, A naught A1 A2 A3, बीको लागि चाहिँ B naught B1 B2 B3, यसरी चाहिँ अब चारवटा नम्बर हुन्छ भनेर भन्ने। जस्तै यहाँ हेर 4 बिटको लागि जस्तै मानिलिउँ यो 4 बिट म्याग्निट्युड कम्पेरेटर हो है, यो 4 बिटवाला। यसमा के हुन्छ त भन्दाखेरि जस्तै तिमीसँग चारवटा नम्बर छ, यस्तो यस्तो चारवटा नम्बर छ, यो चारवटा बिट छ सरी, दुईवटा नम्बर छ, चारवटा छ। तिमीले यसलाई यसरी अब यसलाई सबस्क्रिप्टले डिनोट गरेको मात्रै त्यो पहिला यसरी डिनोट गर, यसलाई A0 मान, A1 माने पनि भयो, तिम्रो इच्छा हो। A0 A1 A2 A3 माने मैले यसरी A2 A3। त्यस्तै गरी यसलाई पनि के गर त, यसलाई B0 मान, B not, यसलाई B1, यसलाई B2 होइन, यसलाई B3 मान, यसरी मान। यो मानिसकेपछि अब हामीले यो नम्बरलाई कम्पेयर गर्ने हो। कम्पेयर गर्ने त हामीले के भनेको थियो त गरे, आउटपुट त हाम्रो तिनवटा आउँछ, ए इक्वल टु बी एउटा आउँछ, अर्को A is greater than B आउँछ, अर्को A is less than B आउँछ। अब हाम्रो नम्बर ए र बी बराबर कतिखेर हुन्छ भन त ल, ए र बी बराबर कतिखेर हुन्छ भन न। हेलो,
A0 A1 A2 A3 B1 B0 B1 B2 र B3 तिनटै चारवटै बराबर रहेछ बल्ल त हुन्छ नि सर बराबर।
चारवटै बिट सेम आयो भने बराबर हुन्छ, त्यो थाहा छ। कि त सबै 1 1 1 हुनु पर्यो होइन र?
सबै जिरो।
ए र बी दुईवटा नम्बर बराबर हुनको लागि 4 बिटको नम्बर के हो त भन्दा कि त सबै नम्बर 1 1 1 1 हुनु पर्यो। यो भनेको तिम्रो के हो त, ए र बी दुइटै बराबर छ भनेको यो ए र बी। कि त सबै नम्बर के हुनु पर्यो, 0 0 0 0 हुनु पर्यो होइन र?
हजुर।
अघि नै भनेपछि तिम्रो के हुनु पर्यो त भन्दाखेरि यहाँनिर A3 equal to के हुनु पर्यो, B3 हुनु पर्यो। अघि नै यहाँ हेर इक्वलको केसमा है, A2 भनेको के हुनु पर्यो त, A2 र B2 पनि बराबर हुनु पर्यो। एन्ड हो है यो, एन्ड भनेको यो अर होइन, फेरि सबै हुनु पर्यो भनेको A3 A1 पनि बराबर हुनु पर्यो, एन्ड A2 र B2 पनि बराबर हुनु पर्यो, एन्ड A1 र B1 पनि बराबर हुनु पर्यो,
A0 र B0 पनि।
A0 र B0 पनि बराबर हुनु पर्यो भनेको। यो त भयो, यो हुनुपर्छ भन्ने त हामीलाई थाहा छ। अब कि त दुइटै नम्बर 1 1 पनि हुनसक्यो, सबै 1 1 पनि हुनसक्छ यो भने जस्तै, कि त सबै 0 पनि हुनसक्छ होइन। यसको लागि त के छ त भन्दाखेरि यहाँनिर लेखेको त्यही नै हो। यहाँ हेर, यो त तिमीलाई के हो त डिनोट गरेको सबस्क्रिप्टले है। The two numbers are equal if all the pair of significant digits are equal, meaning A3 equal to B3 and A2 equal to B2 र यो छ चारवटै तिम्रो के छ त बराबर छ भने, चारवटै बिट बराबर छ भने। To check for this equality we use XNOR gate as we did previously भनेको छ। Here E denotes the condition of equality, इक्वालिटीको condition गरेर यहाँ यसरी राखेको छ यहाँ। अब यो कसरी आयो भन्ने कुरा हो यो। यहाँ E3 equal to A3 B3, A3 XNOR B3, E2 भनेको यो, E1 भनेको यो, यो भनेको यो भनेको छ। So for A equal to B all the condition यो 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 should be true भनेको छ, सबै ट्रु हुनुपर्छ अरे। Thus E A equal to B भनेको के आउँछ त, यो आउँछ भनेको छ। यो कसरी आयो त भन्दाखेरि चाहिँ अब हामीले त यो त भन्यौँ, यो चारवटै सेम हुनुपर्छ भनेर। त्यो कन्डिसनमा अब के गरेको त कतिखेर हुन्छ त त्यो बराबर, यो बराबर कतिखेर हुन्छ त? अब हामीलाई त्यो इक्वेसन चाहियो। अब हामीले त भन्न त भन्यौँ होइन, के हो त भन्दाखेरि सबै यसको लागि त यो पनि बराबर हुनु पर्यो, यो पनि बराबर हुनु पर्यो, यो पनि बराबर हुनु पर्यो, यो पनि बराबर, सबै बराबर हुनु पर्यो नि होइन र? होइन होइन, A3 र B3 पनि बराबर हुनु पर्यो, यो पनि यो, यो पनि अनि यो पनि बराबर हुनु पर्यो, सबै हुनु पर्यो। अब त्यो कतिखेर हुन्छ त बराबर भन्ने कुरा हो। अब हेर है त, त्यसको लागि हामीले यो उस हेरे हुन्छ के, अघि मैले 1 बिटको लागि हेरेको थिएँ नि, 1 बिटको ट्रुथ टेबल, 1 बिटको ट्रुथ टेबलमा ए र बी तिमीले दुईवटा इनपुट लिँदाखेरि के के आउटपुट आएको थियो? 0 0 0 1 1 0 र 1 1। इक्वलिटीको केसमा के ए इक्वल टु बी कतिखेर हुन्छ र यहाँ हेर त ल, भन त, कि त यहाँ हुन्छ कि त यहाँ हुन्छ होइन र? हो, कि त यहाँ हुन्छ कि त यहाँ हुन्छ होइन?
हो सर।
ई भनेर मानौँ न यसलाई, ल डिनोट गर। भनेपछि ई भनेको इक्वेसन के आयो त? अघि हामीले गरेको थियौँ नि यहाँनिर, इक्वेसन कता गयो? ई के आएछ? ए एक्सनर बी आएछ होइन? यो भनेको यही हो, यो भनेको यो र यो भनेको A bar B bar equal to यो भनेको त A bar B bar plus AB हो नि होइन? यसलाई हामीले अब सर्ट फर्ममा लेख्दाखेरि यो भनेको ए एक्सनर बी हो, ए होइन र? हो। भनेपछि के भयो रहेछ भन्दा 1 1 बिट, यो 1 1 बिटको कुरा है। जस्तै यहाँनिर 4 बिट छ नि, यो 4 बिटमा पनि अब हामीले यसरी नै हेर्ने हो क्या। यो जस्तै 1 0 1 0 छ भने नि, जस्तै दुईवटा नम्बर छ, हामीले चेक गर्नु पऱ्यो। के गर्ने त? सुरुमा यसलाई चेक गर्ने, A3 र B3लाई, त्यसरी A2 र B2 यो बराबर छ कि नै, कतिखेर सबै भयो भने त, सबै बराबर भयो भने त इक्वल भइहाल्यो पुरै नम्बरै। पहिला त हामीले के हो त दुईवटा बिटलाई हेर्नु पऱ्यो नि, A3 र B3लाई।
यतिखेर के छ त भन्दा यो 1 बिट हो, यो पनि 1 बिट, यो पनि 1 बिट, यो पनि 1 बिट, चारवटा बिट छ हैन। 1 बिटको लागि के छ त हाम्रो कतिखेर इक्वल हुन्छ भन्दाखेरि यो कन्डिसन हुँदाखेरि भनेपछि के भयो भन्दाखेरि त्यही लेखेको थियो अघि E3 भनेर के लेखाएको छ त, यो कतिखेर बराबर हुन्छ अरे जब हाम्रो A3 XNOR B3 हुन्छ भनेको छ। बुझ्यौ भन्न खोजेको यो? जस्तै E2 कतिखेर हुन्छ त, E2 1 कतिखेर हुन्छ, 1 कतिखेर भएको छ यहाँनिर जब हाम्रो के छ त यो दुइटै बराबर छ हैन, भनेपछि यो A2 र A2 XNOR B2 हुनु पर्यो क्या, यसरी सबैलाई गर्नु पर्यो। जस्तै E1 चाहिँ कतिखेर हुन्छ त इक्वल A1 XNOR B1, हरेक बिटको लागि गरेको है, यो कन्फ्युज नहो फेरि। A not XNOR B not, यो भनेको के हो त भन्दाखेरि चारवटैको लागि हेरेको, यो चारवटै बिटहरू छ नि यो ए र बीको सिङ्गल बिटहरूलाई हेरेको है। यो हेऱ्यो, यो कतिखेर यो बराबर कतिखेर हुन्छ त जब हाम्रो इक्वेसन यो आउँछ, यो दुईटा यो 0 0 र 1 1 जुन सेम भ्यालु छ त्यो 1 आउँदाखेरि चाहिँ हाम्रो यो इक्वल हुन्छ भनेको। त्यस्तै गरेर यसको लागि पनि हेऱ्यो, यसको लागि पनि हेऱ्यो, यसको लागि पनि हेऱ्यो, चारवटाको लागि हेऱ्यो। यो निकालेको त्यही नै हो यहाँनिर, यो जुन निकालेको छ त्यो यो भनेको E3 भनेको के हो त A3 XNOR B3, E2 भनेको यो हो, E1 भनेको यो, E0 भनेको यो। भनेपछि हाम्रो यो ओभरअल जुन नम्बर छ ए र बी, यो इक्वल हुनको लागि के हुनु पर्यो त, ए इक्वल टु बी हुनको लागि के हुनु पर्यो त भनेपछि के हुनु पर्यो यो इक्वल हुनको लागि भनेपछि E3 हुनु पर्यो एन्ड हो नि त हैन, यो बराबर हुनु पर्यो, एन्ड E2 पनि बराबर हुनु पर्यो, E1 र E not, यो सबै हुनु पर्यो नि त हैन र। यो पनि इक्वल, यो पनि छ इक्वल, यो पनि इक्वल, यो पनि इक्वल, यो पनि इक्वल, चारवटै इक्वल छ भने के हो त हाम्रो सबै नम्बर बराबर भयो। भन्नाको मतलब के भयो त हाम्रो number A equal to be भयो भनेको यो भनेको यसले। So for A equal to B all the conditions चारवटै together should be true. Thus E भनेको इक्वलको लागि ए इक्वल टु बी भनेको E0 E1 E2 E3 लेखाएको छ। मैले चाहिँ अब यता यसरी ग्रेटरबाट लेख्दैछु, एउटै कुरा, यो सबै छ भने इक्वल छ भने हाम्रो नम्बर इक्वल छ भन्ने कुरा बुझ्यो। किनभने हामीले यहाँबाट हेऱ्यो नि त नम्बर कतिखेर इक्वल हुन्छ त भन्दाखेरि कि त 0 0 छ कि त 1 1 हुँदाखेरि यो एक्सप्रेसन आउँछ हैन। यो बराबर हुनको लागि के हुनु पर्यो त यो एक्सप्रेसन हो A3 B3, यो हुनको लागि के हो त A2 B2, यो हुनको लागि के हो A1 B1, यसको लागि के हो त A0 B0। यति गर्ने र हाम्रो नम्बर अब त्यतिखेर इक्वल हुन्छ जब त यो सबै के त यो सबै यसलाई हामीले इन्क्लुड गर्छौँ। भनेको यो पनि बराबर छ, यो पनि बराबर छ, यो पनि बराबर, यो पनि सबै बराबर छ भने के भयो त हाम्रो नम्बर बराबर छ भनेर बुझ्नु पर्यो होइन र, हो कि नै? 1 0 1 0 1 0 1 0 यो छ भने तिम्रो नम्बर बराबर छ भनेर बुझ्नु पर्यो होइन र? हामीले बुझ्नु पर्यो कि नै?
हो सर, हो।
बुझ्नु पर्यो नि त, किनभने तिमीले यो चेक गर्छौ, यो दुईटा बराबर छ, यो बराबर छ, अनि यो दुईटा हेर्छौ अब तिमीले, यो दुईटा पनि बराबर छ, त्यस्तै गरेर यो 1 1 हेर्छौ, यो पनि बराबर छ, यो हेऱ्यो, यो पनि बराबर छ। भनेपछि हाम्रो के भयो त चारवटा जुन हामीले निकालेको थियो सबै बराबर छ भनेपछि तिम्रो के हो त अनि यो त तिम्रो के हो त ए इक्वल टु बी हुने भयो नि त होइन? भन्नु खोजेको बुझ्यौ कि बुझेन?
बुझ्यौँ।
सर बुझेँ।
अनि यति बुझेको नै तिमीले भन त पहिला यो एक्सनर, मैले एक्सनर किन युज गरेको थाहा भयो?
हुन्छ, त्यति थाहा भयो।
हो, यहाँबाट हेर्ने यो इक्वालिटी यो 1 बिटको लागि यहाँ कतिखेर छ त इक्वल हो, यो कुरा इक्वल कतिखेर छ जब चाहिँ हाम्रो ए एक्सनर बी छ, 1 बिटको लागि हेरेको छ। त्यो 4 बिटको लागि के गर्नुपर्छ हामीले इन्डिभिजुअली हेर्ने हो, इन्डिभिजुअली हेर्ने हो, हेर्दाखेरि के छ त भन्दाखेरि सबै यो कन्डिसन सेटिस्फाई गर्छ भने यो ट्रु छ भने हाम्रो यो नम्बर इक्वल छ भनेर बुझ्ने। यसरी हेर्ने, 1 1 बिटलाई हेर्दै जाने है। यो त हाम्रो इक्वलको केस भयो, यति भयो, ठिक छ यसमा होइन? इक्वालिटीको केस आयो बराबर ए इक्वल टु बी हामीले निकाल्यौँ। अझै हामीले के के निकाल्न छ त अब A is greater than B निकाल्न छ र A is less than B निकाल्न छ होइन र, हो कि नै? यो कन्डिसन निकाल्न छ नि त अब।
हुन्छ।
यो त भयो हाम्रो। अब हेर है, जस्तै यहाँ हेर याद गर, यो इक्वल कतिखेर हुन्छ E3 भनेर यसरी भनेको थियो, डिनोट गरेको चाहिँ E3 E2 E1। अब यहाँनिर कतै तिमीले x1 x2 पनि लेखेको देख्न सक्छौ, कन्फ्युज नहो, एउटै त्यो उस मात्रै डिनोट मात्रै गरे। अब जस्तै अब ए ग्रेटर देन बीको लागि हेरौँ, ए ग्रेटर देन बीको लागि यसको लागि कन्डिसन के हुन्छ त यहाँ हेर है त। जस्तै तिम्रो फर्स्ट नम्बरै यस्तो छ, यस्तो छ, यो ए हो यो बी हो मानिलिउँ। तिम्रो एमएसबी तिमीले हेरेर एमएसबी नै सुरुमै ग्रेटर छ भने त तिम्रो पछाडिको नम्बर हेर्न पर्यो र हामीले।
हाई सर।
जस्तै यसमा त तिम्रो 1 1 हो, यो 0 हो भनेपछि त पछाडि जे भयो भने हामीलाई त सरोकारै भएन। हाम्रो नम्बर के हो? ए ग्रेटर देन बी हो, होइन र?
सर।
हो कि नै?
हो।
यो फर्स्ट बिट हेर, एमएसबी हेर, दुइटैको एमएसबी हेर्ने। जस्तै अब 900 हेरेर तिमीले 899 हेर्नुमा होइन, हामीले त सुरुको नम्बर हेर्ने हो नि त। यहाँ के छ त? 9 ग्रेटर छ नि त, होइन र? भनेपछि हामीले पछाडिको हेर्नुपर्छ र? पर्दैन, हामीलाई थाहा छ 900 ठुलो भनेर, होइन? भनेपछि यस्तो तिम्रो सुरुमै तिम्रो नम्बर ग्रेटर आयो भने, ए ग्रेटर आयो भने के भयो, हामीले के बुझ्छौँ त भन्दा ए सिधै ग्रेटर छ। यहाँ हेर है, भनेको हाम्रो यहाँ ग्रेटरको कन्डिसन कतिखेर छ त? अब यी ग्रेटर 1 कतिखेर भएछ? जब तिम्रो ए 1 छ बी 0 छ भनेपछि के एक्सप्रेसन आएछ? ए बी बार आएछ न, हो एक्सप्रेसन देखेछौ?
सर हो।
भनेपछि यसमा के हुन्छ त? फर्स्ट केस है, यहाँ थुप्रै केसहरू छ, सबै हेर्दै जानुपर्छ। ए ग्रेटर देन कतिखेर हुन्छ त भन्दा जब तिम्रो ए र बी बार हुन्छ, एउटा केस भयो यो हो। यो फर्स्ट सुरुमै तिम्रो 1 मोस्ट सिग्निफिकेन्ट बिट आयो भने यो हुन्छ। अब यहाँ त अरू पनि आउँछ केसहरू, एउटा मात्रै हुँदैन, प्लस हुन्छ एउटा केस, अर्को केस भने प्लस गरेँ है। अब जस्तै यहीँनिर तिम्रो नम्बर त यस्तो पनि त हुनसक्छ नि, मानिलिउँ यस्तो छ, ग्रेटरको केस, ए ग्रेटरको केस हेरेको है, 1 छ यहाँ, यहाँ यस्तो गरौँ, अब यसलाई 1 गरौँ, यसलाई 0 गरौँ। अब यो केसमा हेर त के छ त, सुरुको त बिट सेम छ, छ कि नै? यो त सेम छ नि, फर्स्ट बिट के, हेलो,
हजुर। हजुर, सेम छ sir.
First bit same छ भनेपछि अब हामीले के हेर्नु पर्यो? अर्को त्यसको लोवर सिग्निफिकेन्ट बिट हेर्नु पऱ्यो होइन?
सेकेन्ड।
भनेपछि तिम्रो यो नम्बर त तिम्रो इक्वल छ, इक्वल भनेको के हो?
गर्नु पर्यो।
E3 हो अघिको केसमा
हजुर सर।
हजुर सर।
तिमीले चेक गर्यौ भने तिम्रो नम्बर E3 छ, ल ठिक छ, इक्वल भएको है यो भनेको, ए यो E3 चाहिँ तिम्रो बराबर छ। अब यहाँनिर हेर, अर्कोमा के छ त तिम्रो? अब ए ग्रेटर छ हो, ए 1 छ बी 0 छ भनेपछि अब हामीले के बुझ्नु पऱ्यो त? पछाडिको त नम्बरै हेर्नु परेन भनेपछि के भयो त? भनेपछि के भयो? यहाँ यसो गर, यहाँ सब स्क्रिप्ट पनि लेख सुरुको केसमा है, यो A3 र B3 गरेर हामीले स्टार्टिङ A3 र B3 हो, ल कन्फ्युजन हुन्न। अब यो A3 र B3 भनेको सुरुको बिटमा तिम्रो 1 0 भएको केसमा यो भयो। अब यहाँ हेर, यो A0 A1 A2 A3 हो यो है। A2 हेर भनेपछि A2 हाम्रो 1 हुँदाखेरि B2 के हुनु पर्यो त? 0 भनेको यही होइन र? यो केसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब हाम्रो फर्स्ट केस यो अगाडिको बिट इक्वल छ र बाँकी के छ त भन्दा ए चाहिँ के छ त? अब A2 चाहिँ के छ त? B2 भन्दा ग्रेटर छ भनेपछि के भयो त? अब हाम्रो ए चाहिँ नम्बर ए चाहिँ ग्रेटर भयो बी भन्दा भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरेर अब यो दुईवटा नम्बर पनि त सेम हुनसक्छ नि होइन र? यो र यो सक्छ कि नै? यो र यो, यो र यो पनि त सेम हुनसक्छ नि त, यहाँ 1 0 हुनसक्छ। यो दुइटै नम्बर सेम छ भने के हुन्छ त? अब हाम्रो E2 र E3 दुइटै बराबर छ भनेर बुझ्नु पर्यो। अब यसरी गर्दै जाने है, यो केसहरू कन्डिसन हो यो। E2 E3 र E2 बराबर छ भने अब हाम्रो यहाँनिर यो भनेको के हो? A1 हो, A1 माथि छ, B1 के छ त? 0 छ भने बार। अनि तिमीले के बुझ्नु पर्यो? ए ग्रेटर देन बीको केस हो यो। प्लस लास्टमा के हुन्छ त? अब यो पनि बराबर हुनसक्छ तिम्रो केस, यो पनि बराबर हुनसक्छ, यहाँ 1 0 हुनसक्छ माथि होइन। यस्तो यस्तो गरौँ, यसलाई पनि यो पनि बराबर, यसलाई 1 यसलाई 0 मानिदिउँ ल। बराबर हो केसमा के हुन्छ त? अब यो E1 पनि बराबर छ भने तिमीले के बुझ्नु पर्यो त भन्दाखेरि E3 E2 E1 अनि के छ त? A1 A0 र B0 बार। यति यो कन्डिसनमा तिम्रो के हुन्छ त? ए ग्रेटर देन बी हुन्छ। 4 बिट दिएको छ भने तिमीले चारवटै बिटलाई हेर्नु पर्यो। अब फर्स्ट बिटमा तिम्रो सुरुमै 1 A1 छ B0 छ भने त सकियो, यो कन्डिसन आयो भनेको 1 भनेको यो A3 भयो, 0 भनेको B3 बार है। 0लाई चाहिँ हामीले कम्प्लिमेन्टमा रिप्रेजेन्ट गरेको। यदि तिम्रो सुरुको बिट बराबर छ भने हामीले उसलाई हेर्ने, अर्कोलाई त्यसको लोवर सिग्निफिकेन्ट बिटलाई हेर्ने, A2 र B2 बार भयो। फेरि त्यो दुइटै बराबर भयो भने के हो त? त्यसपछिको अर्को लोवरमा जाने हो यहाँ, अनि तिनटै बराबर छ भने हामी लास्टकोमा जाने हो। यति भएपछि सकियो। भनेपछि के भयो त भन्दाखेरि यति चाहिँ हाम्रो के हो त? ए ग्रेटर देन बीको इक्वेसन हो यो। यो तिम्रो इक्वेसन हो यसको यो।
यो चाहिँ हाम्रो इक्वेसन हो। यो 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 निकालेको बुझ्यो कि नै? यो निकालेको
बुझ्यौँ सर।
बुझ्यो सर, बुझ्यो।
सबैले बुझ्यो? यो बुझ्यो भने त बुझ्यो, अब केही गाह्रै भएन नि त। अब त
लेस देनमा अब फेरि सेम त्यस्तै भयो, चेक गर्ने।
अब लेस देनमा तिम्रो ठ्याक्क उल्टो भयो त्यो। अब के हुन्छ त? अब यसमा तिम्रो बी ग्रेटर हुन्छ। यहाँ हेर न के हुन्छ यहाँ, बी के हुन्छ त? अब बी पोजिटिभ हुन्छ, ए बार हुन्छ होइन। भनेपछि के भयो त भन्दाखेरि यहाँनिर A3 बार B3 हुने भयो, ठ्याक्क उल्टो त भयो नि होइन र?
हुन्छ।
प्लस दुई, यो सुरुको नम्बर दुइटै बराबर छ भने त E3 नै भइहाल्यो। E3 फेरि के हुने भयो त? A2 bar B2 plus फेरि अब तिम्रो दुईवटा नम्बर अर्को नम्बर हेर, त्यो बराबर छ भने E3 र E2 दुइटै बराबर छ भने के हुन्छ त? अब तिमी फेरि अर्कोमा जान्छौ, कुनमा त भन्दाखेरि A1 bar A न A B1
R R B one
होइन, प्लस लास्टमा के हुने भयो त? E3
3 2 E one
सबै बराबर छ भने E3
E3 यो हुन्छ त्यसपछि
A zero bar
2 E1 यो छ भने तिम्रो के हुने भयो त? यो E1 है,
A0 bar
A zero bar
ए यो यहाँ राम्रोसँग पनि भएन कि A0 bar B
B0।
A one A B B zero.
ठ्याक्कै यसको उल्टो हुने भयो। यति भएपछि यो चाहिँ हाम्रो लेस देनको के हो त? इक्वेसन आयो, एक्सप्रेसन आयो। अब यसलाई तिमीले के हो त? के म्याप बनाइदिने हो, यति हो, सक्यो। ए के म्याप र उस बनाउने, डायग्राम बनाउने,
Line diagram
line diagram बनाउने। लाइन डायग्राम बनाउनु भयो त यहाँ त यहाँ तिमीहरूलाई बनाएको डायग्राम छ, यहाँ हेर पहिला यति हेरौँ ल, यहाँ हेर, यसले भनेको त्यही भयो हेर है। To determine if A is greater than B or A is less than B, we check the relative magnitude of pair of digits. Pair of digit को है, starting from the most significant position भनेको हैन, पहिला A3 र B3 लाई हेर्ने अनि A2 र B2 लाई हेर्ने भनेको। If the pair of weight digits of the same weight is equal, we compare the next lower significant pair of the digits भनेको छ हैन, सेम त्यही हो। अब यहाँ ग्रेटर देन बीको केसमा के भयो त? सुरुको केसमा A1 छ B0 छ भने यो ग्रेटर भइहाल्यो हैन, यो एउटा कन्डिसन भयो। प्लस अर्को के हो त? सुरुको मोस्ट सिग्निफिकेन्ट बिट तिम्रो इक्वल छ, त्यसपछिको अर्को बिटलाई हेर, त्यतिखेर यो A2 1 छ B0 छ B2 0 छ भने यो ग्रेटर भयो, माथिको ए ग्रेटर भयो। त्यस्तै यो गर्ने अनि यो गर्ने हैन। त्यसै लेस देनको लागि के गर्ने हो त भन्दाखेरि लेस देनको लागि A0 हुनु पर्यो, B1 हुनु पर्यो, बी ग्रेटर हुनको लागि त हैन र। अनि सेम कन्डिसन त्यही हो। यो हाम्रो अब इक्वेसन आयो हैन, लेस देनको लागि यो, ग्रेटर देनको लागि यो, इक्वलको लागि त अब हाम्रो यो हो, सिम्पल, यो त स्ट्रेट फरवर्ड भयो। अब यसको लागि तिमीले यो डायग्राम बनाउने हो। अब यो हेर, यो हेऱ्यो भने तिमी कन्फ्युज हुन्छौ आफै। तिमीले लाइन डायग्राम बनाएर गराए पनि हुन्छ हैन, सुन है, यहाँ लाइन डायग्राम बनाएर गराए पनि हुन्छ। तिमीलाई अब यही नै सजिलो लाग्छ भने एकचोटि राम्रोसँग हेर, बुझिन्छ। तिमीले तिनटै आउटपुटको लागि तिमीले देखाउनुपर्छ है, ए is less than बीको लागि पनि, ग्रेटर देन बीको लागि पनि देखाउनुपर्छ र ए इक्वल टु बीको लागि पनि देखाउनुपर्छ। यस्तै सजिलो चाहिँ लाइन डायग्रामै हुन्छ, किन तिमीले यो हेऱ्यो भने अब के हो के हो छ, अब तिमीले बुझ्छौ भने त ठिकै हो हेर हैन।
mismatch भइदिएछ त्यहीमा, त्यहीमा मिसम्याच भइदिएछ के कहाँदेखि के आएछ कहाँदेखि के आएछ कस्तो भइदिएछ।
तिमीलाई त्यस्तो लाग्छ भने तिमीले के गर त अब भन्दाखेरि उस बनाऊ, अब के अरे लाइन डायग्राम बनाऊ,
लाइन डायग्राम गरेर सक्नुहुन्छ कि सर?
लाइन डायग्राम बनाऊ। जस्तै अब A naught A one B one A one B one A two B two A three B three बनाऊ हैन। अनि त्यसरी निकाल, एक्सप्रेसन निकाल, गर न, त्यसरी गरे पनि भयो है। त्यसरी गरेर गर, बुझ्यौ?
बुझ्यौँ सर।
हुन्छ सर।
ट्राई गर, ट्राई गरेर मलाई पठाऊ, अब म हेरिदिन्छु। के अरे त्यस्तो उस छैन, तिमीहरूले बनाउनु सजिलो छ त, एक्सप्रेसन यहीँ दिएको छ गरी। अब जस्तै E3 को लागि के हो, E3 भनेको के हो त भन्दाखेरि चाहिँ अब A3 र A3 XNOR B3 भने जस्तो हो यो भनेको होइन र, होइन?
E3 भनेको
E3 भनेको हो कि नै? यो भनेको E3 भनेको A3 XNOR B3 होइन र, यो भनेको यो होइन र ए।
सर त्यही हो।
यसको लागि तिमीले डायग्राम बनाउनु पऱ्यो नि त E3 को लागि, फेरि डाइरेक्ट E3 pass गर होला, कताबाट गर्छौ E3? E3 भनेको त यो हो। त्यही भएर यहाँनिर जुन छ नि यहाँ एक्सनरको डायग्राम बनाउनुको कारणै त्यही हो, यो A3 र B3 को एक्सनर गरे हो यो है, बुझ्यौ? त्यसरी गरौँ न डायग्राम, त्यसरी गर, त्यसरी गरेर यो एकदम कम्प्लिकेटेड छ। अब तिमीले होइन म यही बनाउँछु भने बनाऊ, एकचोटि हेर, आउने कुरो त्यही नै हो, तर लाइन डायग्राम चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ कि मलाई तिमीहरूको लागि, तिमीहरूले त्यो राम्रोसँग हेर है। अब तिमीलाई क्वेसन हेर है, के अरे 1 बिट र 2 बिट सोध्यो भने उस गर, ट्रुथ टेबलबाट बनाऊ हैन। 4 बिट अथवा 3 बिट तिमीलाई सोधिदियो भने तिमीले के गर त भन्दाखेरि यसरी गर, यो चारवटा बिट 3 बिट लेखाउने तिनवटा ल्याऊ, 4 बिट लेखाउने चारवटा, यो भइहाल्यो मैले भनिसकेँ हैन। त्यसपछि तिमीले यो कन्डिसन लगाऊ, यो एक्सनरको कन्डिसन लाउनुपर्छ, याद गर्ने एकदम यो कन्डिसन लाउनुपर्छ इक्वालिटीको। त्यसपछि यो डायग्राम बनाउने, ठिक छ। अब क्वेसनहरू तिमीहरूलाई कसरी सोधेको छ भन्दाखेरि लङ क्वेसन त पहिला सोधाइ सोधै गर्थेँ, पछिकोमा के गरेको भन्दाखेरि हेरौँ है त यहाँनिर यहाँ 6 मल्टिप्लेक्सर सोधेको रहेछ, डिकोडर सोधेको छ, देखिएन कि म्याग्निट्युड कम्पेरेटर यहाँ सोधेको छ। 4 बिट डिजाइन यसले यो त पाटनको रहेछ, 4 बिट म्याग्निट्युड कम्पेरेटर भनेर बनाएको छ है। यस्तै यहीँ पनि यहाँ चाहिँ सर्ट फर्ममा कता सर्टमा सोधे जस्तो लाग्थ्यो, कता यो बाइनरी रिपल काउन्टर ठिक छ।
सर यसको गर्ने बेलामा के एउटा इक्जाम्पल दिएर हामीले गर्ने हो, एउटा इक्जाम्पल दिएर त्यो माथि देखाइदिने A0 A1 A2 भनेर यसरी गर्दै
एक्जाम्पल लिनु परेन, तिमीले भेरिएबल लियो भयो यसरी सिधै, यसरी भ्यालु लिनु परेन।
डाइरेक्ट।
1 0 0 भने मैले त बुझाउनको लागि भनेको, तिमीले यसरी ल्याऊ। यो जुन सबस्क्रिप्टहरू डिनोट गरेको छ नि यहाँनिर A3 A2 A1 यसरी ल्याऊ। दुईवटा नम्बर छ 4 बिटको भनेर तिमीले चारवटा ल्याऊ, 3 बिट छ भने A1 A2 A3 ल्याऊ, यसरी ल्याऊ, केही ल्याऊ तिम्रो आफ्नो हिसाबले। अनि होइन दुइटै बराबर छ भने यो कन्डिसनहरू देखाऊ, अनि यो गर, अनि यो निकाल, यति निकाल। यो तिमीले मैले त्यो जुन देखाइदिएको थिएँ नि 1 0 0 यसरी लिएको, यस्तो पर्दैन, यो मैले देखाएको मात्रै हो, यो परेन, तिमीले बुझ्नको लागि मैले
होइन, मैले त सोचेँ एउटा एउटा इक्जाम्पल देखाउँदै जाने हो क्या सर यसको। जस्तो अब के भन्छ अरे यस्तो A3 र A3 बार हुन्छ नि, के B3 बार, त्यसरी गर्दै A10 गरेर देखाउँदै जाने भनेर।
पर्दैन पर्दैन पर्दैन, यो तिमीले सिधै यसरी लेख्ने हो, यो यसरी लेख्ने हो, बुझ्यौ?
हुन्छ त्यसो भए, हुन्छ सर।
ल अब त्यही हो, अब 1 र 2 बिट सोध्यो भने ट्रुथ टेबलबाट गर्ने, 3 र 4 बिट सोध्यो भने तिमीले यसबाट गर्ने। यसो गर नि त ल, 4 बिटको गर्नुभन्दा पहिला 3 बिटको तिमीले एउटा गरेर देखाउ त ल मलाई। त्यसो भने टाइम पनि रहेछ हामीसँग, आज यति गरौँ ल, त्यसपछि नेक्स्ट क्लासमा अब हाम्रो अर्को सुरु हुन्छ फेरि, अब नयाँ टपिक सुरु हुन्छ फेरि, दिनदिनै नयाँ नयाँ आउँछ। अब 3 बिटको लागि गर त ल, त्यसो भने हेरौँ है। यहाँ हेर, design a 2 bit magnitude comparator भनेको छ, and also explain the operation of 4/10 भनेको छ। 2 बिट म्याग्निट्युड अपरेटर त अब छिटै मजाले भन्छ, सजिलो छ यो त होइन। 3 बिट सोधिदियो भने तिमीले के गर्छौ ल मलाई देखाउ त ल, कसरी गर्छौ?
3 बिट पनि 4 बिट जस्तै गरेर देखाइदिए हुन्छ सर।
त्यो त त्यही नै हो। तिमीले ट्रुथ टेबल बनाउन थाल्यो भने त कतिवटा हुन्छ त? 2 to power 6 भनेको कति हो? 64। 64वटा त तिम्रो त त्यो उस बन्छ, अनि त्यो गाह्रो भयो भने झ्याउन्न, त्यो झ्याउन्छ नि त त्यस्तो त होइन र।
हजुर सर,
अनि यही गर न, यसरी गर
ल ल सर, गरेर पठाएँ एकछिन।
गर त ल, टाइम छ हामीसँग 10-15 मिनट रहेछ, सेन्ड गर अनि गरेर। अनि जो असाइनमेन्ट जो जसले सबमिट गरेको छैन सबमिट गर्ने कम्पलसरी
सर हेर्नु त त्यहाँ एसएमएस भएछ कि नै?
भएछ, तिम्रो भएछ,
त्यही त हिजो गर्न गरेको थिएँ कि खै भयो कि नै।
पखै तिम्रो भयो जस्तो लाग्छ। के हो यो?
ग्रेटर देन चेक गर्नु न।
यो त ए लेस त भइहाल्यो नि, सुरुमै तिम्रो ए 0 छ बी 1 छ भने त बी ग्रेटर भयो भने त ए लेस देन बी भयो।
नै यसको एक्सप्रेसन लेखिदिनु कि पुरै, लेस देनको लेखे पनि ग्रेटर देनको लेखे पनि यसको एक्सप्रेसन के आउँछ?
एक्सप्रेसन के आउँछ? एक्सप्रेसन त त्यही नै हो कि लेस देन बीको लागि नै हो कि?
हजुर, जस्तै हामीले चारवटा केसेस जोडेर एउटा लामो लाइन लेखेको थियौँ नि, त्यो वाला के आउँछ यसको?
के अरे
जुन हामीले अघि नै निकालेको थियौँ नि केसेसहरू चारवटा, त्यसमध्ये कस्तो आउँछ यसको एकचोटि लेखेर देखाइदिनु न भनेको यत्तिको मात्रै।
तिमीलाई यति मात्रै नम्बर दियो भने तिम्रो त सुरुमै के छ? ए लेस देन बी भयो नि त। First bit most significant bit के भयो?
हजुर।
ए के भयो? सुरुको बिटलाई हेर, सुरुको बिटलाई मोस्ट सिग्निफिकेन्ट बिटलाई हेर, के छ यहाँ भन त? तिम्रो ए 0 छ बी 1 छ भने के भयो त?
A3 complement
ए 0 छ भने A3
A3 complement
complement B 0 B3 भयो,
हजुर, यति लेखे हुन्छ, अरू लेख्न पर्दैन।
सक्यो त, यही हो। किन पर्यो?
less than भयो।
सुरुमै तिम्रो बी ग्रेटर छ भने त सकेको त, तिम्रो नम्बर यो बी ठुलो भयो भने बुझेनौ तिमीले?
नै सर, यो बुझेँ, पछाडिको लेख्न पर्दो रहेछ, त्यति हो, त्यही बुझ्न थियो, भयो।
पछिको एक्सप्रेसन परेन, त्यो पछिको एक्सप्रेसन जुन मैले लेखाएको थियो भनेको त सुरुको मोस्ट सिग्निफिकेन्ट बिट इक्वल छ भने भनेको के, बुझ्यौ भन्न खोजेको?
हजुर सर।
त्यो हो। सुरुमै तिम्रो अगाडिको बिट नै अब ए सानो छ बी ठुलो छ भने त ए लेस देन बी भइहाल्यो। यही भयो expression, A3 bar A B3।
अमरको होइन, अमर कहर होइन, कहर होइन, तिमी भ्युड मात्रै छौ त यहाँ त। ए आइरहेछ ल।
सर यसो एक झलक हाम्रो पनि हानिदिनु न।
कसको हो हाम्रो भन्नाले?
अमृत न्युरे। सबमिट भयो कि नै त्यति मात्रै।
अमृतको?
हजुर।
पह एकछिन एकछिन म यहाँ हेर्दैछु।
सर यो थियो नि त्यो के भन्छ अरे दुईवटा हाफ त्यो गरेर के दुईवटा हाफ सबट्र्याक्टर गरेर अनि एउटा अर गेट हानेर के
अँ
खालि हजुरले इम्प्लिमेन्ट मात्र भन्नुभएको थियो, तर मैले त ट्रुथ टेबलहरू सब गरेर गर्दैछु त्यहाँ हेर्नु त माथि।
अँ ठिकै छ ठिकै छ ठिकै छ, राम्रो हो त्यो झन्।
त्यो इक्जाम भने के गर्नुपर्छ सर? त्यो डायग्राम मात्र बनाउने हो कि त्यो ट्रुथ टेबलहरू सब बनाउनु पर्छ?
होइन होइन, अब यसो हो, बनाइदेऊ न, बनाइदेऊ। किन एक्जामिनरलाई किन त्यो मार्क काट्ने उस बाटो छोड्छौ र? टाइम जति पनि हुन्छ कि हामीसँग, बुझ्यौ?
त्यही त डिफ्रेन्स र बरो पनि गराइदियो कि त्यही भएर।
गर्दै गर्दै ठिकै छ, राम्रो हो त्यो। यसमा यो तिमीले दुइटै देखाउनु पर्दैन, एउटा गर्दै हुन्छ। युजिङ फुल एडर भनेछ, फेरि यो सेम पास गरेर यहाँ त नट हुन्छ होला नि। ओए के अरे अमर,
तर त्यहाँ बी not भनेर त्यहाँ हेर्नु न एकचोटि त्यहाँ सुरु
यहाँ के यहाँ बी not हुन्छ होला नि यहाँ।
त्यो पनि हो के अरे, तर फेरि एकचोटि यता
फुल एडर गर्दाखेरि त तिम्रो यो त B3 B2 B1 B4 त तिम्रो त यहाँ नट हुन्छ, इन्भर्ट हुन्छ यहाँ, इन्भर्ट।
सबट्र्याक्टरमा गरेको छु होला क्या हेर्नु त।
सबट्र्याक्टरमा पो हुन्न र, एडरमा त तिम्रो त उस हुन्छ नि, जोड्ने हो नि त, भनेपछि यो त कम्प्लिमेन्ट हुनु पर्यो। अनि यहाँ C1 चाहिँ तिम्रो जहिले पनि 1 हुन्छ, याद गर्ने।
ए हुन्छ सर, हुन्छ हुन्छ सर, म भर्खरै
अमृतको भनेको होइन, अमृत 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 अमृत,
हाम्रो नि हेरिदिनु है समिट भएको।
ल बछ, अमृतको बछ, अमृतको बछ। ठिक छ ठिक छ। त्यस विपना के अरे, विपना होइन, कता गयो खोइ?
माथि सापकोटा बिन्ता।
अब कहाँ र खोइ? विनिता, विनिता नि छ मैले विपना हो। विनिता यसमा कता गयो? यसमा त छैन यहाँ त, ए यहाँ रहेछ ल, आछ ल। विनिता सापकोटा, तिमी हाम्रो दिपक सरको के पर्यो? रिलेटिभ हो?
हजुर।
रिलेटिभ हो तिमी?
हजुर।
के पर्छ दिपक सर?
दाइ।
ओहो, दिपक सर यहाँ रहेछ एकजना हाम्रो योगेश छन् फेरि। योगेश छ कि नै आज? सब्मिट गर्यौ? कता गयो?
गरेँ सर।
सब हाम्रो सरहरूको भाइ मात्र हुनुहुन्छ यहाँ, भाइ बहिनी।
सब सरको दाजुभाइहरू रहेछन्, दिदीबहिनीहरू, तनाव हुने भयो त यहाँ त। गर्न पऱ्यो यहाँ फेरि कम्प्लेन गरिदिन्छु न त म त फेरि। ल ठिक छ, गरेछ होइन सबै। ल ठिक छ, म हेर्छु यो सबैको। जो जसले गरे छैन गर्ने है असाइनमेन्ट। तिमीहरूको अब इन्टरनल एसेसमेन्ट हुन्छ, एसाइनमेन्टहरू हुन्छ, त्यसको मार्किङ हुन्छ सबै।
सर।
हजुर भन।
उमेश न्यौपानेको हेरिदिनु।
उमेशको पख है,
भर्खर भर्खर पठाएको मैले अलि अघि नै आएको थिएँ, हेरिदिनु।
उमेश न्यौपाने होइन, न्यौपाने भने सबै यहीँ छ। ल भ्युड भनेको छ गरे आछ ल, ल ठिक छ, आछ आछ।
सर अनि मेरो पनि हेरिदिनु न।
कसको? मेरो भन्नाले को पर्यो तिमी?
मनिषा।
सबिना, मनिषा, मनिषा, मनिषा के
मनिषा। आचार्य।
आचार्य भने चाहिँ अगाडि पऱ्यो होइन? ए यहीँ रहेछ र तिम्रो त आछ आछ आछ। अनि हाम्रो रोशन केसीको ह्यान्डराइटिङ यस्तै हो? रोशन,
नाइ सर, होइन। होइन सर,
जाँचमा राम्रो हुन्छ?
हिजो राति लेखेको यो।
अलि ह्यान्डराइटिङ अलि राम्रो लेख है।
हुन्छ सर।
ल हेर आमामा ह्यान्डराइटिङ। अनि यहाँ एक्स बार प्लस why लेखेको छौ तिमीले त, यहाँ एक्स बार why होला नि यो त यहाँ।
गल्तीले मिस्टेक भयो सर।
कता गयो? यस्तो हुन्छ अमर, यहाँ हेर त, यस्तो हुन्छ इन्भर्टर।
मैले गराएँ सर, युजिङ पुस अपरेटर त्यहाँदेखि इन्भर्ट गरिदिएँ, भयो सर। त्यो एउटा इन्भर्टर हाल्ने।
अब त अब ठिकै होला, म हेर। ठिक छ, ठिक छ, अरू गर है अब तिमीले, म हेर्छु यो पछि। ल अहिले यो 3 बिटवाला हेर त, म्याग्निट्युड कम्पेरेटर गर त, सेन्ड गर त। कसैले गर्यो? गर्यो भने पठाऊ, म हेर्छु।
सर, सर, लेटरको हाल्ने गरौँ न।
म यसलाई उस गर्दै है त, स्टप गरिदिएँ आजलाई।